काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट युवा समूहले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाव दिने उद्देश्यले सामाजिक सञ्जालमा ट्रेन्ड चलाउन थालेका छन्। गृहमन्त्री अर्यालले युवाहरूको माग अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ नगरेपछि बालेन चिडिएको र उनी निकट युवाहरूले गृहमन्त्री अर्याललाई राजीनामा दिन अभियान सुरु गरेका छन्। बालेनले यसबीचमा प्रधानमन्त्रीलाई भेटेरै गृहमन्त्री हटाउन दबाव दिएको बताइएको छ। मेयर शाहले गत शुक्रबार बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका थिए। त्यस लगतै गृहमन्त्री हटाउने चर्चा र उनका विरुद्ध जेनजीकै एउटा समूहले अभियान थालेका हुन्। मेन्स रुम रिलोडेड MRR नामक फेसबुक समूहमा बालेन टिमसँग जोडिएका केपी खनाल र भिक्टर पौडेल यो अभियानमा सक्रिय देखिएका छन्। ग्रुपमा बालेनका नजिकका सहयोगीहरूको टिमले गृहमन्त्री हटाउने वा राजीनामा गराउने अभियान चलाएका छन्। एमआरआरमा एक युवाले गृहमन्त्री अर्यालको राजीनामा मागेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको भन्दै कायर गृहमन्त्री राजीनामा देऊ भन्दै अभियान चलाइरहेका छन्। केपी खनालले उक्त पोस्टमा लाइक गरेका छन् भने भिक्टर पौडेलले यसलाई एउटा ट्रेन्ड बनाउन भन्दै लेखेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको भन्दै उनीहरू आक्रोशित देखिएका छन्। मेयर बालेन शाहको सचिवालयमै रहेकाहरूले गृहमन्त्री अर्यालको राजीनामाबारे ट्रेन्डिङ चलाउन सर्कुलेट गरेको पाइएको छ। यसबाट के प्रष्ट हुन्छ भने मेयर बालेन शाह गृहमन्त्री अर्याललाई हटाउन दबाब दिइरहेका छन्। मेयर शाहका कानुनी सल्लाहकार रहेका अर्याललाई उनैले नै गृहमन्त्री बनाएको बताइएको थियो, तर आफूले भने बमोजिम केपी ओली लगायतलाई पक्राउ नगरेपछि बालेन चिडिएको विश्लेषण भइरहेको छ। मेयर बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिएपछि सामाजिक अभियन्ता ईशान अधिकारीले प्रधानमन्त्री पनि फेरिने परिस्थिति आउन सक्ने टिप्पणी गरेका छन्। जेनजी विद्रोहपछि अनिष्ट परिस्थिति टार्न विधिसम्मत ढङ्गले चल्नुपर्छ भन्दै सुशीला कार्की सर्वस्वीकार्य बन्नमा अडिग रहेका अर्यालको ठूलो भूमिका रहेको उनको भनाइ छ। बालेनको प्राथमिकतामा राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन हर सम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको उनको जिकिर छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरियो भने प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ। यहाँ ठूलो भूराजनैतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना स्पष्ट छ। के नवयुवाको रगत यसैको लागि बगेको हो? कस्तो विडम्बना, कस्तो निर्लजता। बालेनले गृहमन्त्री हटाउन दबाब दिएको भन्दै सामाजिक अभियन्ता ईशान अधिकारीले प्रधानमन्त्री पनि फेरिने परिस्थिति आउन सक्ने टिप्पणी गरेका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको 1.5 महिनाको अवधिमा दुई पटक उनलाई भेट्न पुगिसकेका बालेन सरकारलाई आफ्नो अनुकूलमा चलाउन खोजेको विश्लेषण भइरहेको छ।